के तपाईँको सास गनाइरहेछ? यदि गनाइरहेछ भने यो भिडियो तपाईँलाई चाहिँ हुनसक्छ। यो सास गनाउने समस्या बिरामी आफैलाई चाहिँ थाहा नहुन पनि सक्छ र उहाँलाई चाहिँ अरू मान्छेहरूले चाहिँ भनिदिन्छ, जसको कारणले गर्दाखेरि उहाँ समाजमा जानबाट पनि हिचकिचाइराख्नु भएको चाहिँ हुनसक्छ। कसैसँग कुरा गर्दाखेरि पनि उहाँलाई लाज लागिरहेको त्यस्तो खालको समस्याहरू उत्पन्न हुन चाहिँ सक्छ। म एउटा हाई भोल्युम सेन्टरमा काम गर्छु, जहाँ मैले झन्डै 100 जनाभन्दा बेसी बिरामी प्रतिदिन हेर्नुपर्ने चाहिँ हुन्छ र त्यहाँ नेपालको विभिन्न ठाउँहरूबाट चाहिँ बिरामीहरू आउने गर्दछ। युजली अलिकति बुढेसकाल भएको मान्छे, गाउँबाट आउनु मान्छेहरूको चाहिँ सास अलिकति बेसी गनाइरहेको हुन्छ, जसको कारणले गर्दाखेरि उहाँलाई फेस गर्न पनि अलिकति डिफिकल्ट हुन्छ र कुरा गर्दा गर्दा पनि एकदमै अनकम्फर्टेबल खालको सिचुएसन डेभलप हुन चाहिँ सक्छ। मेरो क्लिनिकमा हिजो एकजना बिरामी आउनु भएको थियो र उहाँको मेन समस्या भनेको चाहिँ सास गनायो भनेर आउनुभयो, जसले उहाँलाई चाहिँ एकदमै सामाजिक तनावहरू दिइरहेको चाहिँ थियो। अब यो भिडियोमा सास किन किन गनाउँछ त्यो बारेमा कुरा गर्न जाँदैछु र यो भिडियोको अन्तिममा त्यो बिरामीलाई के के समस्या उत्पन्न भयो त अथवा के के समस्या आयो त्यो बारेमा कुरा गर्न जाँदैछु। त्यसैले यो भिडियो तपाईँले लास्टसम्म हेरिदिनु होला। अब यो भिडियो स्टार्ट गरौँ। सास गनाउने धेरै कारणहरू हुने गर्दछ। मुखको कारणले गर्दा हुनसक्छ अथवा तपाईँले के खाइराख्नु भएको छ त्यसको कारणले गर्दाखेरि पनि तपाईँको ब्रेथ कस्तो खालको हुन्छ त्यसमा भर पर्छ। तपाईँको कुनै शारीरिक रोगहरू छ त्यसको कारणले गर्दाखेरि पनि तपाईँको सास गनाउन चाहिँ सक्छ। अब सबभन्दा पहिला मुखको समस्या के के हुनसक्छ त? एक नम्बरमा यदि तपाईँको मुखमा किराको मात्रा एकदमै बेसी हुन थाल्यो, ब्याक्टेरिया लोड एकदमै बेसी हुन थाल्यो, तपाईँले राम्रो ब्रस गरिराख्नु भएको छैन, फ्लस गरेर राख्नु भएको छैन, तपाईँले चाहिँ जिब्रो स्क्रेप गरिराख्नु भएको छैन भने मुखमा ब्याक्टेरिया ग्रोथ हुँदै हुँदै जान्छ। अब यो जब ब्याक्टेरिया तपाईँको मुखमा बढ्दै गएपछि के समस्या आउँछ भन्दाखेरि यसले तपाईँको मुखमा भएको खाना अथवा रेसिडुअल खाना, खाना खाइसकेपछि जुन दाँतको बिचबिचमा भन्ने खाना, त्यसमा एक्ट गरेर त्यसलाई टुक्राएर त्यसको वेस्ट प्रडक्ट निकालेर सास तपाईँको चाहिँ गनाउन चाहिँ थाल्छ। त्यस्तै गरी यदि तपाईँले चाहिँ रेगुलर आफ्नो डेन्टल हाइजिनलाई मेन्टेन गरिराख्नु भएको छैन भने तपाईँको दाँतको बिचमा एउटा स्टिकी मटेरियल आउँछ जसलाई हामीले चाहिँ प्ल्याक भन्ने गर्दछौँ। अब यो प्ल्याक भनेको किराकै एउटा लेयर जस्तो हो। यो किराको सतह अथवा सर्फेसले त्यसको मुनिको दाँतलाई खाँदै खाँदै त्यहाँ क्याभिटी बनाइदिन्छ। क्याभिटी बनाइसकेपछि त्यसले बिस्तारै गिजालाई पनि समस्या पार्न सक्छ, हड्डीलाई समस्या पार्न सक्छ, जसको कारणले गर्दाखेरि पनि सास एकदमै नै गनाउन चाहिँ थाल्छ। त्यसको कारणले गर्दाखेरि तपाईँले जहिले पनि आफ्नो हाइजिनलाई एकदमै मेन्टेन गर्नुहोला। तपाईँले चाहिँ प्रपर ब्रसिङ, प्रपर फ्लसिङ, दाँतको बिचमा पनि सफा गर्ने, जिब्रो स्क्रेप गर्ने, मुखलाई लिस्ट्रिन वाटरहरूले कुलकुल गर्नुभयो भने त्यसले तपाईँको ब्याड ब्रेथ, यो जुन गनाउने समस्या, त्यसलाई धेरै नै निर्मूल गर्न चाहिँ सक्छ। दोस्रो नम्बरमा तपाईँले के खाइराख्नु भएको छ त्यसको कारणले गर्दाखेरि पनि तपाईँको सास गनाउन चाहिँ सक्छ। जस्तै नम्बर 1मा तपाईँले एकदमै स्पाइसी खानाहरू खाइराख्नु भएको छ, तपाईँले चाहिँ प्याज भएको खाना बेसी खाइराख्नु भएको छ अथवा तपाईँले लसुन भएको खाना बेसी खाइराख्नु भएको छ भने त्यसले के गरिदिन्छ, तपाईँको मुखमा जब जान्छ यो टुक्रिन थाल्छ। टुक्रेपछि तपाईँको मुखमा सल्फर कम्पाउन्ड्सहरू अलिकति बेसी हुन थाल्छ। जस्तै तपाईँले अब तिहारमा पनि याद गर्नुभयो होला, मल्टाबाराहरू पड्काउँदाखेरि अथवा सानो सानो त्यो बमहरू पड्काउँदाखेरि के हुन्छ त, अलिकति गनाउँछ नि, हो त्यस्तो त्यो भनेको तपाईँको सल्फरको कारणले गर्दा हो। अब यो यदि सल्फर कम्पाउन्ड तपाईँको मुखमा बेसी आउन थालेको छ भने यही गार्लिक, अनियन अथवा तपाईँको स्पाइसी फुड्सहरूको कारणले गर्दाखेरि त्यसले तपाईँको सास एकदमै गनाइदिन्छ। यसपछि यदि तपाईँले चाहिँ आफ्नो डाइटमा एकदमै सुगरी खानाहरू राखिराख्नु भएको छ भने यो चिनी भएको खाना तपाईँको मुखमा जाँदाखेरि तपाईँको जुन रेसिड्यू हुन्छ त्यो किरालाई एकदमै नै मनपर्छ। त्यो मन परेको खानालाई ब्रेकडाउन गरेर एकदमै फोहोरहरू निकालिदिन्छ र किराले जब सुगरलाई ब्रेकडाउन गर्न थाल्छ त्यति बेला के हदसम्म थोरै मात्रामा एल्कोहल कन्टेन्ट पनि आउन चाहिँ थाल्छ अथवा के हदसम्म किराले मुखमा रक्सी पनि बनाइदिन चाहिँ सक्छ, जसको कारणले गर्दा पनि तपाईँको सास एकदमै गनाउने हुन चाहिँ सक्छ। त्यसपछि यदि तपाईँले डाइरेक्टली कफी पिइराख्नु भएको छ अथवा तपाईँले चाहिँ रक्सी पिइराख्नु भएको छ भने यिनीहरू भनेको तपाईँको अलिकति डिहाइड्रेटिङ एजेन्ट्सहरू हो। कफी बेसी खाएपछि तपाईँको मुख सुक्खा भइरहेको छ अथवा एल्कोहल अथवा रक्सी बेसी खाइसकेपछि तपाईँले राति अब प्यास लागेर तपाईँ उठ्नुहुन्छ, त्यति बेला पनि के हुन्छ, तपाईँको मुख एकदमै ड्राई भइरहेको छ, मुखको भित्र एकदमै सुक्खापन भइरहेको हुन्छ, तपाईँको रियाल राम्ररी आउन सक्दैन। रियाल हाम्रो शरीरमा एकदमै इम्पोर्टेन्ट किन छ भन्दाखेरि यसले तपाईँको खानेकुरालाई पनि फ्लस गरेर लगिदिन्छ, बगाएर लगिदिन्छ, यसले किरालाई पनि बगाएर लगिदिन्छ र यसमा एन्टिबायोटिक प्रपर्टी पनि हुन्छ।
जसको माध्यमले तपाईँको मुखमा यदि ब्याक्टेरिया आइहाल्यो भने त्यो रियालमा जुन एन्टिबायोटिक प्रपर्टी छ त्यसले किरालाई चाहिँ मारिदिन्छ र ब्याड ब्रेथलाई चाहिँ कम गराइदिन्छ। तर तपाईँको यदि मुख एकदमै सुक्खा छ, जस्तै कफी अल्कोहलको कारणले गर्दा छ भने त्यसले यो सबै एक्सन गर्न सक्दैन, जसको कारणले गर्दाखेरि तपाईँको सास एकदमै गनाउन चाहिँ थाल्छ। अब यदि तपाईँको मुख सुक्खापन अरू कुनै कारणले गर्दा पनि भइरहेछ भने त्यसको कारणले गर्दा पनि तपाईँको मुख गनाउन चाहिँ सक्छ। जस्तै एक नम्बरमा तपाईँको उमेर बढ्दै बढ्दै गइरहेछ। जब उमेर बढ्दै जान्छ तपाईँको सलाइभरी ग्ल्यान्डले पनि राम्ररी काम गर्न सक्दैन, रियाल राम्ररी बनाउन सक्दैन, मुखलाई एकदमै सुक्खा बनाइदिन्छ, जसको कारणले गर्दाखेरि तपाईँको सास गनाउन सक्छ। नम्बर 2मा यदि तपाईँलाई रुगा लागिरहेछ, खोकी लागिरहेछ भने तपाईँले यदि बजारबाट साइनेक्स या राइनेक्स खाइराख्नु भएको छ भने त्यसले तपाईँको नाक बगिराखेको जुन सिँगान बगिरहेको छ त्यसलाई चाहिँ रोकिदिन्छ। त्यस्तै गरी तपाईँको मुखमा रियाल पनि यसले सुकाइदिन्छ। सुकाइसकेपछि मुख सुक्खा हुन्छ र त्यसपछि तपाईँको सास गनाउन चाहिँ थाल्छ। नम्बर 3मा यदि तपाईँलाई मोटापनले सताइरहेछ भने तपाईँ राति सुत्दाखेरि तपाईँ घुर्नुहुन्छ, तपाईँले राम्ररी मुख छोपेर मुख बन्द गरेर सुत्नै सक्नुहुन्न अनि तपाईँ मुख खोलेर सुत्नुपर्ने भइरहेको हुन्छ, मुख खोलेर सास फेर्नुपर्ने भइरहेको हुन्छ। यो मुख खोलेर सास फेर्ने क्रममा तपाईँको मुखमा जति पनि मोइस्चर छ त्यसलाई सबै इभ्यापोरेट गरेर तपाईँको मुख सुक्खा हुन थाल्छ, जसको कारणले गर्दा पनि यो समस्या उत्पन्न चाहिँ हुन्छ। लास्टली तपाईँको नसामा के प्रब्लम छ भने यो नसाले हाम्रो शरीरको सबै कुरालाई कन्ट्रोल गरेर राख्छ। जस्तै तपाईँको आन्द्रा चल्ने तरिकादेखि लिएर तपाईँको पिसाबको थैली खुम्चिने तरिकादेखि लिएर विभिन्न अङ्गहरूलाई यसले कन्ट्रोलमा चाहिँ राखिराख्छ। र यदि तपाईँको नसामा केही प्रब्लम पर्यो, तपाईँको यदि मधुमेहको रोग छ जसले नसालाई बिगारिरहेछ भने त्यसले यो सलाइभरी ग्ल्यान्ड अथवा रियाल आउने ग्रन्थीलाई काम गर्न नदिएर त्यसपछि मुखमा रियाल आउँदैन, जसले गर्दा यो समस्या हुन चाहिँ सक्छ। यसपछि तपाईँको यदि कुनै शारीरिक समस्या छ, जस्तै तपाईँको फोक्सोमा कुनै इन्फेक्सन छ, तपाईँलाई निमोनिया भइरहेछ, ज्वरो आइरहेछ, छाती दुखिरहेछ र सास प्रश्वास गर्ने नलीमा खकार आएर बस्दिया छ र त्यहाँ चाहिँ कीटाणु आएर बस्दिया छ भने यसले जति पनि फोहोर पदार्थ निकाल्छ यो त तपाईँको सासबाट बाहिर आउँछ, जसको कारणले गर्दाखेरि सास गनाउन चाहिँ सक्छ। त्यस्तै गरी यदि तपाईँको मृगौलामा केही समस्या छ अथवा तपाईँको कलेजोमा केही समस्या छ, कलेजोको मेन काम भनेको रगतमा जति पनि फोहोर छ त्यसलाई टुक्राइदिने र मृगौलाको काम भनेको चाहिँ त्यो फोहोरलाई पिसाबको माध्यमबाट बाहिर फालिदिने। यदि तपाईँको कलेजोमा या मृगौलामा समस्या परेको छ भने त्यो फोहोरलाई टुक्राउन पनि सक्दैन र यो फोहोरलाई पिसाबको माध्यमबाट बाहिर पनि फाल्न सक्दैन, जसको कारणले गर्दाखेरि यो फोहोर रगतमा थुप्रिँदै जान्छ र थुप्रिसकेपछि यो सास नलीमा आएर जब सास बाहिर आउँछ त्यति बेला एकदमै गनाउन थाल्छ। त्यस्तै गरी तपाईँको यदि मधुमेहको रोग छ र मधुमेह यदि कन्ट्रोल नै छैन भने के हुन्छ त, सुगर जब एकदमै हाई हुन्छ यो सुगर तपाईँको चाहिँ ब्रेकडाउन हुन थाल्छ र तपाईँको रगतमा एसिटोन भनेर बन्छ र यो एसिटोनको लेभल तपाईँको रगतमा बढ्दै बढ्दै गएपछि यो फोक्सोमा गएर त्यसपछि बाहिर आउन थाल्छ, जसको कारणले गर्दा तपाईँको सास अलिकति फलफुल जस्तो फ्रुटी अर्डर जस्तो चाहिँ हुन थाल्छ, अलिकति गनाएको जस्तो पनि हुन चाहिँ सक्छ। र लास्टली यदि तपाईँको पेटमा केही समस्या छ, जस्तै हामीले खानेकुरा जब खान्छौँ त्यो खाने पाइपबाट गएर तपाईँको पेटसम्म जान्छ, पेट र खाने पाइपको बिचमा एउटा ढोका जस्तो हुन्छ। यदि केही कारणले गर्दा यो ढोका लुज भयो भने यो पेटमा भएको सबै झोल पदार्थ माथि आउन थाल्छ र त्यसपछि तपाईँको चाहिँ घाँटीमा पोलेको अथवा तपाईँको चाहिँ रियालहरू बेसी आउने त्यस्तो समस्या आउँछ र यो सँगै तपाईँको चाहिँ सास पनि अलिकति गनाउन चाहिँ थाल्छ। र अन्तिममा यदि तपाईँले एकदमै बेसी धुम्रपान गरिराख्नु भएको छ भने त्यसको कारणले गर्दाखेरि पनि तपाईँको सास अलिकति गनाउँछ। योसँग तपाईँको ओठहरू पनि कालो भएर जाने यस्तो खालको लक्षण आउँछ। र स्मोकिङ तपाईँले एकदमै बेसी गरिराख्नु भएको छ भने तपाईँलाई धेरै नै नकारात्मक इफेक्ट्सहरू आउँछ, जस्तै मुखमा क्यान्सर्सहरू हुने। यो स्मोकिङले मुखमा मात्र क्यान्सर नगरिकन तपाईँको चाहिँ फोक्सोमा, तपाईँको पिसाबको थैलीमा अथवा तपाईँको शरीरको विभिन्न अङ्गमा यसले क्यान्सर चाहिँ गरिदिन्छ। त्यसको कारणले गर्दा तपाईँले डेफिनेटली स्मोकिङ अभोइड गर्नुहोला। सो यो भिडियोको अगाडि तपाईँलाई मैले एउटा बिरामीबारे भनेको थिएँ जो मेरो ओपिडीमा आउनु भएको थियो र उहाँले चाहिँ आफ्नो सास गनायो भनिराख्नु भएको थियो र उहाँसँग कुरा गर्दै जाँदाखेरि उहाँलाई चाहिँ अब के के समस्या उहाँले चाहिँ फेस गर्नु पर्यो भन्दाखेरि उहाँले सामाजिक आइसोलेसन फेस गर्नु पर्यो भनेको उहाँ चाहिँ राम्ररी कोही मान्छेसँग घुलमिलै गर्न सकिराख्नु भएको थिएन, किनभने अगाडि गयो कि उहाँको सास गनायो भनेर चाहिँ सबैजना चाहिँ नाक बन्द गरे जस्तो अलिकति उता हेरे जस्तो गरेर व्यवहार गर्न थालेपछि उहाँलाई एकदमै अनकम्फर्टेबल फिल हुन थाल्यो। त्यो बाहेक उहाँ कहीँ जानु पर्यो कि उहाँको चाहिँ मन आत्तिने खालको समस्याहरू पनि आयो।
साथीभाइसँग कुरा गर्न जाँदाखेरि पनि मुटु एकदमै ढुकढुक ढुकढुक भइरहेको जस्तो, एकदमै डराएको जस्तो खालको, साथीभाइले के भन्ला भनेर एकदमै आत्तिने खालको समस्या पनि डेभलप भयो। र उहाँको वाइफ पनि आउनुभएको थियो। अनि उहाँको वाइफले के भन्नुभयो भने उहाँ चाहिँ घरबाट बाहिर नै निस्किन खोजिरहेको छैन पनि भनिराख्नु भएको थियो। सो यो समस्या तपाईँको ब्याड ब्रेथले तपाईँलाई फिजिकली मात्र समस्या नदिकन यसले तपाईँलाई साइकोलोजिकली पनि समस्या दिन चाहिँ सक्छ। त्यसको कारणले गर्दाखेरि यदि तपाईँको सास गनाइरहेको छ भने के कारणले गर्दा गनाइरहेको छ त्यो थाहा पाएर त्यसलाई तुरुन्त ट्रिटमेन्ट गर्नुपर्ने चाहिँ हुन्छ। सो आजको भिडियोमा यति नै। यदि तपाईँले केही प्रश्न छ भने तल कमेन्टमा लेखिदिनु होला र तपाईँलाई यो भिडियो मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।